जाँड खाने चाहिँ खाने भाइ?
झार खान्छु।
21 गते पूजा छ अरे, अनि चुल्हा निम्तो अरे। राम्रो देख्यो कि राम्रो देखेन कमेन्ट गर्नु होला। अनि म चाहिँ अब जाँदैछु। अनि लिन आइपुग्नुपर्छ त पाहुना, हामी आउँथ्यौँ त नि।
अनि कति साह्रो त अनि हेर त।
अब
माइली बहिनीसँग पनि भेट हुन्छ
उलेमाको छोरी।
तर पनि बिर्सिएको छु नि।
Hello hello guys, welcome back to my YouTube channel Deuti vlog. के छ गाइज, सन्चै आरामै हुन्छ? म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज गाउँ डुल्न लाग्दैको टक्कसँगले। अनि यहाँ चाहिँ बोकिरहेको छु चटपटे अनि एउटा कोला, यो चाहिँ मेरो होइन फुचेको। अनि आज माथि सिरान टोल जाँदैछु है। अनि सबैजना आरामै हुनुहुन्छ होला। कस्तो लाग्छ भिडियोहरू अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। अहिलेलाई चाहिँ यो फुलको मलाई याद आयो बालापनको। यसमा चाहिँ पहिला मैले यस्तो गर्थेँ नि, यस्तरी क्या, यसरी फुली बनाएर लाउँथेँ क्या म यो फुलको चाहिँ पहिला। ओभर राम्रो लाग्थ्यो क्या मलाई यस्तो गरेर। यस यसरी म यस्तो थुकले टालेर क्या यस्तो गरेर फुलको हेर्नु त कस्तो क्युट लाग्ने क्या। यहाँ हेर्नु न, राम्रो देख्यो कि राम्रो देखेन कमेन्ट गर्नु होला। अनि म चाहिँ अब जाँदैछु माथिल्लो टोलतिर। आ टपी लाग्थ्यो हावा के सर हौ फेरि यो हावालाई त। यहाँ हेर्नु मेरो फुली, यो मसाला हावा।
जाडो हुन्छ क्या माथि त, यस्तो लुगा लाएर हिँडेको छु यसलाई पनि, तर छिट्याइहाल्नुपर्छ नि।
अनि मेरो टोलीहरू एउटा। ल गाई जब लाग्दै ल हामी मासतिर। अब माथि पुगेपछि नै भिडियो कल।
मेरो फोन बोक्नुभयो?
बोकेको छु। यता आमा छोरा लिएर हिँडेको म डुल्नु। आमा छोरा चाहिँ भोलि झापा जाँदैछ, माइलामा ए माइला अरे आमा छोरा चाहिँ भोलि झापा जाँदैछ, माइती माउलो मलाई छोडेर एक हप्ताको लागि। त्यही भएर म चाहिँ अलिक दुखी दुखी पनि चाहिँ मैले त्यही भएर छिटो छिटो गएर आइहाल्ने भाउजू, छिटो छिटो गएर आइहाल्नु भनेको भने चाहिँ किनभने अहिले मेरो साथी भन्ने पनि जे भन्ने पनि एउटा धाबिश्री हुनुहुन्छ, उहाँ छोरा बाँचिरहेको छु। तिमी छोरा त हाई योहाङ, हेलो हेलो, कहाँ हिँडेको, कहाँ हिँडेको साने, कहाँ हिँडेको यति राम्रो मान्छे?
हेलो भन्नु न,
कता डुलाउनु होइन नानी?
तपाईँहरूकोतिर आएको।
छैन त घरमा मान्छे के?
वासरुम खानु आएको त छैन को, खतम भयो त अहिले।
अँ छैन ऊ सात
लु दाजै, उहाँ कल्पना नानाको 21 गते पूजा छ अरे, अनि चुल्हा निम्तो अरे, सबै जानुपर्ने अरे।
कल्पना कल्पना कहिले?
21 गते।
21 कहाँ बामराङ जानुपर्ने कि यहाँ के काटे?
बामराङ। अनि तपाईँ अनि यता नानालाई पनि है
ए ल ल।
कुमारी नानालाई पनि, कुमारी नाना
21 गते अरे। अब त्यहाँ पो भन्नुपर्ने छ, जानुपर्छ पूजा खानु, रोटी खाएर आउनुपर्छ, रोटी अचार।
हामी निम्तो भर्न हिँडेको भन्नु।
ल गाइज अब लाग्दैन नि, अब मैले एउटा काम पनि सकेँ यहाँ, निम्त भन्नु झन्डै बिर्सेको, त्यहाँ भनिदिनु पर्ने एक ठाउँमा। फेरि दाइले चाहिँ राम्रोसँग कान सुन्नुहुन्न नि त, त्यही भएर कराई कराई बोल्नुपर्ने हुन्छ कि गाइज। फेरि त्यसै त ठुलो स्वर बोल्ने मान्छे किन कत्रो कराएको यो भन्नुहुन्छ ल, दाइले कान कम सुन्नुहुन्छ, त्यही भएर अलिक कराएर बोलेको हुँ म। पाहुना आएको छ घरमा, पाहुना
आमै ढुङ्ग्री कसले कमाइदियो?
कमाएको नि यहाँ तल आउँदा आउँदै बाटोमा।
सुनको
राम्रो छ,
अनि कहाँ कहाँबाट आज पाहुनाहरू आइपुगेछ त गाँठी?
डायमन्डको
गोल्डेन गोल्डेन फुल, राम्रो राम्रो, कति राम्रो टोपी त गाठे फेरि, मेरो भन्दा राम्रो छ त टोपी त। अनि
खतरै छ।
ल गाइस हेर्न सक्नुहुन्छ हाम्रो गाउँघरहरू यस्तो राम्रो छ यहाँ चाहिँ फेरि जग्गा है सरक्कसँगले।
ए यो टाउकोमा अस्तिको त्यो लडेकोले गर्दा हो।
एक दुईवटा डाइलग पेलिदिएको गाठे रेडी गर्न थालिहाल्यो उसले त त्यहाँ।
खानेकुरा होइन।
यस्तो डाइलग के पेलिदिनु मात्रै पर्छ, स्टार्ट भइहाल्छ फेरि उता उनीहरूको।
आऊ कञ्चन यता बाबा,
डाइरेक्टले चाहिँ मलाई पेलेको होइन है फेरि। बोला बोला भाउजू पनि आउँदैन।
के चाहिँ दिन आँट्यो यस्तो आम्मामा लु यस्तो र केटाकेटीलाई जस्तो जाँड छान न जाँड के यहाँ केटाकेटीलाई जस्तो बिस्कुट चाउचाउहरू केराहरू अरे।
ल ल ल, कञ्चनलाई यो एउटा भाइलाई दिनु है यो।
हामी पाहुना होइन नि त टाढाको।
ऊ भाइले केरा बोकेर छोडेको भए मरिजाम केरा।
खानु है भाउजू ल। ए कञ्चन औ
हाम्रो त स्वागत भयो त बहिनी। अब स्वागत गर्ने ठाउँमा त मनाउनै पर्यो फेरि।
खुसी गर्नु है। जाँड खाने मिठो छ, मिठो छ खाने, मिठो छ।
खाम न मिठो छ भने। लु पाहुना पनि खाइयो, एउटा बगा जाँड पनि खाइयो, अब एउटा कोला खाएर अगाएर हिँड्छु।
फेरि ब्रोइलरको हड्डी साह्रो हुन्छ कि त्यसरी
बाउले खालि हँसाएर जानुहुन्छ। अस्ति हेर्नु न, नयाँ जग ल्याएँ कि यसकै पैसाले लिएको जग चाहिँ पाहुना आउँदाखेरि पानी दिनु सजिलो हुन्छ भनेर लिएको। मेलिना राईलाई बोक्नु दिएको न फुटायो, उहाँ त फुटेको थिएन।
आइयो खाइयो दुःख पाइयो, अब हिँड्यो
हस् त,
पारा।
हस् त, जानुहोस् है त अब।
हस् गाह्रो छ आफ्नै गाउँ डुल्न पनि गाह्रो छ गाइस। यो चाहिँ हाम्रो गाउँ हो, यता पनि छ घर।
अझै माथि पो छ त नि।
यहाँदेखि पनि अझै हामी चाहिँ माथि नै जानुपर्ने हुन्छ। अनि शुभ घरमा थियो यो चाहिँ हाम्रो घर।
सुबाको घर कुन हो?
यहाँ यो चाहिँ हाम्रो घर अरे, यो चाहिँ हाम्रो गाउँ। के भन्दैछौ, मार्छ होला मलाई। आमाम, लेख नि त यो लेख। हेर त मान्छेहरूको मकै यसरी उम्रिसकेको छ यतातिर है। अब हाम्रोतिर खोइ कुन त बारी पनि जोतेको छैन, पानी परेको छैन। यहाँ चाहिँ कहाँको पानीले छर्यो र मकै उम्रिरहेको छ यसरी। यो कि यहाँ मात्रै पऱ्यो पानी, कि यो सिरान टोलमा मात्रै पानी पऱ्यो क्या हो गाठे। लु गाह्रो पऱ्यो गाइस, निस्किन उकालो। फेरि चटपटे चाहिँ राम्रो चटपटेको के आयो हालत। जनताहरू त मेरो टोलीहरू त थपेको थपे यहाँ हेर्नु, अब यहाँ थपिहाल्यो। खै हाम्रो अर्को डन भाइ फेरि कहाँ कहाँ पोका बोकेर
अहिले जनताको लुगा देखेर फेरि मान्छे
जनताको सबैको लुगा यस्तै है।
कप्ता डल्लो देखिन्छ त मलाई।
भने कहाँ हिँडेको पोका बोकेर?
मेरो त घर बेजतै भयो त, माथि काकीकोमा हिँडेको, कान्छी काकीकोमा।
के डायमन्डै छ क्या यहाँ त नि छैन हौ, मजाले पोका त कम्ता राम्रो छ त पोका त।
यहाँ डायमन्ड र हिरा छ यहाँ। मेरो लुगा पनि डायमन्डै देखिरहेको छ होइन।
ए टक्क टल्किरहेको छ त, हिरो देखिरहेछ।
लुगा अनि फेरि अहिले पता सोरेर आएको
भन्नु यहाँ को चाहिँ राम्रो छ त? अनि सबैजना उइड्याङको मुला त, अनि के साह्रो चाहिँ हिरो नै हुनु परेको फेरि सबलाई।
कि म ओमै पुगेँ त, न्युजमै पुगेँ त होइन।
मेल्ला राई पनि मेल्ला राई।
मेला राई त कमी छिरो म
एउटा गीत गाइदेऊ न बरु चट्टसँगले सुनिदिउँ। बा मेरो फ्यानहरूले तिम्रो फ्यान भइहाल्छ कि बा मेरो भ्युवरहरू।
के पो त्यो पूर्णिमाको राति हो भने यो उता आमा बिरामी छैन त। लु है पार्टीहरू आयो है।
ल अब आइसक्यो, पाहुना आइपुग्यो।
यता पस्दा उता पस्दा है।
आज त गाउँ घुम्दा घुम्दै गाठे। अनि लिन आइपुग्नुपर्छ त पाहुना, हामी आउँथ्यौँ त अनि अब बोकेर लानु।
अनि कति साह्रो त अनि हेर त, यहाँसम्म आउने भयो भने झन् हिँड्नु आँटेको हामी त।
क्या तराई
दाउरा काट्नु।
राम राम, सबैतिर फुल के साह्रो हौ, आमामामामामामा, के साह्रो सजाएको हौ मान्छेले फुल। वाउ गाइस, यहाँ हेर्नु, यहाँ कति मजाले फुल राखेको छ बहिनीहरूले। ल गाइस, हामी चाहिँ हाम्रो गाउँको सबैभन्दा टपको घर, यो चाहिँ हाम्रो सबैभन्दा टपमा पर्छ। यो त हाम्रो दाइ भाउजूको घर। हामी चाहिँ यो घरमा आएको। यहाँदेखि मुनि चाहिँ हाम्रो गाउँ हो, यहाँ मुनि मुनि हाम्रो गाउँ छ। सरर तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो गाउँ। पारिपट्टि पनि छ हाम्रो एक दुईवटा घर दाइ भाउजूको। हामी आएको मेन घर चाहिँ यहाँ हो आज। अनि यहाँदेखि उँभो निस्केपछि त्यहाँ माथि मोडे डाँडा, त्यहाँ माथि थुम्की भन्छ। लु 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 लु, छिटो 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 आम छिटो आम। ल हामी चाहिँ यो टक्कसँगले दाइ भाउजूको घरमा आइपुग्यौँ। आएपछि फर्स्टमा म तपाईँहरूलाई फुल नै देखाउँछु गाइस है। जता गए पनि यही फुलमा आँखा जान्छ मलाई चाहिँ, कस्तो मजाले फुलिरहेको रहेछ यहाँ। यहाँ हेर्न सक्नुहुन्छ यो रेड, वाउ कति राम्रो, व्हाइट पनि क्युट छ है। सो गाइस यहाँ माथि चाहिँ गुलाबको फुल, ए के अरे यहाँ माथि चाहिँ ऊ रहेछ है, के भन्छ हेत्तेरिका लाली गुराँस, तर सबै मरि पो सकेको रहेछ त। छ्या, तलबाट त मैले पुरै देखेको थिएँ त हौ, थुङ्गै थुङ्गा जस्तै सबै मरि पो सकेको रहेछ, फुलिसकेको रहेछ सबै। त्यो पनि एउटा चाहिँ म टिप्न भ्याउँछु होला गाइस है। ल सबै झरिसक्यो, फुलेर पनि सबै झरिसकेको रहेछ गुराँस। यहाँ हेर्न सक्नुहुन्छ त सबै मरि उ भइसकेर झरिसकेको रहेछ फुली फुली पनि। एउटा भए पनि लिएर जान्छु। हे हाम्रो राष्ट्रिय फुल, राष्ट्रिय फुल गुराँस, सबले गुराँसलाई भए पनि एक लाइक, वान लाइक गरिदिनु होला गाइस। गुराँसको फेद मुनि सम्झनाको छाया जहाँ गयो। अब यता फेरि ओइसिलो रहेछ गाइस, ओइसिलो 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 भन। यो बालापनको सबैभन्दा एकदम फेभरेट फुड, फेभरेट हाम्रो खाजा गोठाला जाँदाखेरिको। कहाँ राख्नु हौ, कहाँ राख्नु हौ, यहाँ राख्नु गोजीमा, गोजीमा। ल यो चाहिँ हाम्रो गोठाला जाँदाखेरि पहिला पहिलाको एकदम फेभरेट फुड है, यो चाहिँ हाम्रो खाजा हो गोठाला जाँदाखेरिको। एकदम मिठो हुन्छ। ल गएँ म यहाँ घर गएपछि भात तरकारी पनि पकाउनु पर्ने हुन्छ, गाह्रो छ। ला टिपेको थियो त कहाँ खोज्यो फुल, कहाँ र। ए एउटा टिपेको फुल पनि खसेछ हौ, कति बेला थाहै नपाए, यस्तो नि हुन्छ।
गुराँसको फुल बोकेर
ल ए
गुराँस फुल्यो।
अब घरमा चाहिँ कसले हेर्ने भयो त? जाँड खाने कि चिया खाने भाइ?
झार खान्छु।
नखान जाँड, चिया खान, चिया नखान, नखा के चिया खा ल।
खान्छु।
त साह्रै जाँड खान्छस् के?
ऊ त के भयो? ए हात
ए चिया आमा, ए ऊ गर्दैन कता नि लु न।
हात फेरे भन कता
यहाँ
आमा खोइ को नामलाई खिच्यो?
के भएन भयो।
ए म त हात चेप्यो, म त खुट्टा चाहिँ चेपेछ भन्छु कि फेरि।
भाइको नाम के हो? तिम्रो भाइको नाम के हो भाइ?
भाइ भन त, सङ्गीत भनिदेऊ।
चल्दैन नि त। म तल फेरि चक्कर दिनु।
छिटो है।
लाग्यो।
ल नानाले अब कहाँ को फुल
छ्या, मलाई खाने
अब यस्तै त हुन्छ त, अब यस्तै त हुन्छ त।
आउ यहाँ।
त्यति नखाने
म यहाँ तुमा हाल चिया
छ्या, मलाई मन पर्दैन यो जातको बाबालाई कस्तो लाग्छ।
है।
आउ यहाँ।
के गर्नु, किराँतीको छोरी राईको छोरी भनेर जात जनाउनुपर्छ भन्दा भन्दै प्योर अब त पक्का जडिया भइसक्यो अब त।
ऊ पर गएर हेरौँ है दाजु, यता
ल भाउजूले चाहिँ यो भोलि यो फुल चाहिँ भोलि झापा जाँदैछ। मेन चाहिँ हामी यो फुलको बिरुवा लिन आएको, यता फुलको मालिक नि बाई गर्न थाल्यो फुच्चेले।
पैसा पटेको पैसा 100 रुपियाँको ल्याइदिनु भएको होला।
ल अब हामी गएको गाइज घर, भाइले बाई बाई गरेर यता फेरि घर जाने ल कालु, घर जाने ल, घर जाने ल अब कि नजाने घर? ल हामी चाहिँ अब फुलको बिरुवा सिरुवा लिएर हिँडेको है गाइज घर है भाउजूकोबाट। ल गाइजहरू जाउँ, जाने नाना? ल जाऊ नानासँग जाऊ। भाइ होइन त्यो पाडा हो त्यो भाइ, भाइ यस्तो उडाउनुपर्छ यसलाई। ल चल्दैको अब नयाँ वर्षमा होला एकैचोटि रमाइलो।
नयाँ वर्ष भेटौँ है। अब नयाँ वर्षभन्दा पनि भर्खरै छ गाँठे, नयाँ वर्षभन्दा अगाडि नै।
रेडी है, रेडी।
के को भर्खरै आज 16 गते गइसक्यो,
अनि अब 15 दिन त चोखै छैन त, 14 दिन छ।
अब 13-14 दिन कतिको महिना छ, 12-13 दिन।
अनि भेट हुन त कतिखेर हुन्छ, म कति बेला झर्छु होला।
अँ हुन्छ हुन त। अँ ल अब छुट्टी राखौँ अब फेरि। ल
सुरुवाल बोक्नु भयो?
माथि तलबाट ल्याउनु ल बाबा।
ए हुन्छ हुन्छ,
कट्टु लग्यो भाइले। ल बाई बाई, ल बाई बाई टोलीहरू है, बाई बाई टोलीहरू।
भाइलाई ठिकै भयो। टोली
ल गाइज गइदिएको अब घर घर गएर फेरि कम त काम।
छ नि अन्त राम्रो जस्तो झार्यो।
यो चाहिँ कोदो, यसलाई चाहिँ कोदो फलिरहेछ। यो चाहिँ कोदोदेखि बाहिरको बोक्रा चाहिँ यसरी कुटेर फाल्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो पितृचारको लागि भाउजूले रेडी गर्दै हुनुहुँदो रहेछ।
हामी ढिकी चलाउनु छोड्यौँ अनि अहिले छुप्पुमा यसो फल्छौँ।
ढिक्की चलाङ छोड्यो हजुर।
ढिकी छँदा त अब ढिकीमा तिनीहरूले त ढिकी मिल लाग्छ कि यो फल्नु चाहिँ मिलमा भएन।
यता चाहिँ फलिसकेको कोदो
अनि छुप्पुमा
यसरी भुस उडाउनु पर्ने हुन्छ यसरी है। अनि त्यसपछि यहाँ कोदो तुम्मा हुनुहुँदो रहेछ।
अनि पित्र गर्नुपर्ने छ।
तुम्मा सन्चै हुनुहुन्छ?
हजुर सन्चै बाबु,
ए मलाई म धौलेमाको छोरी,
तँलाई पनि बिर्सिएको छु नि।
धौलेमाको छोरी हजुर। अब आउँदा बिर्सिहाल्नुहुन्छ नि, आउँदिनँ म यता।
कहाँ बस्छस् त नि?
म अहिले यहीँ छु नि आमासँगै,
ए
आमासँगै बस्छु म यहीँ। सुर्ती खानुभएको?
सुर्ती खाएको त्यहाँ।
नखानु धेरै सुर्ती, धौलेमा उहाँ सुर्तीले बिराम भएर हिँड्नु सक्दैन। ल बस्नु ल, हिँडेको।
ल ल
यता छत्रुको बुढी, अँ
यो ओको नमस्ते बाबु।
नमस्ते। आज छत्रको बुढी हजुर।
छत्रको बुढी, छत्रको बुढी, छत्र कुमारको बुढी। बिचरा त म चिन्नु त हुन्न, बिर्सिसक्नुभयो।
तुम्मा र त नि अब। हस् गयौँ तुम्मा।
ल त बाबु, ल ल ल।
गएको ल तुम्मा बस्नु है। ल जाऊँ,
फेरि गयौँ है।
ल गाह्रो छ। लु गाई हामी चाहिँ एक लट गाउँ डुलेर पनि झरिसक्यौँ घर है। हेलो हेलो भनिदियो, हेलो हेलो।
अब जाँड पनि पाक्यो आज है।
जाडो पनि पाकिहाल्यो अब, अब भोलि बिहान मात्रै हो।
माइली बहिनीसँग पनि भेट हुन्छ म आएपछि, अगाडि नै आइहाल्नुपर्छ।
अँ ऊ ऊ बा अरे बा गाउँ डुलेर आएको भन्थ्यौ, हामी डुल्नु हो भन्थ्यौ।
सम्राट चाहिँ आइपुगेको छ कि छैन?
खै लुगा के भएको छ त्यो लुगा? लुगा के भएको छ त्यो लुगा? अब चाहिँ कुखुरालाई चारो दिनुपर्ने हुन्छ गाइस। आ आ आ आऊ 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 आऊ। तँ चाहिँ बाहिर बसिने, अब एउटा चाहिँ उम्केर बाहिर गएछ, तँ चाहिँ बाहिर बसेर त्यो बाहिरकै ऊ ढुङ्गा माटो खाएर बाँच्छ, तर कसले निस्किनु लाग्थ्यो बाहिर। ल आमा के बाटो त फेरि बाहिरभित्र बाहिरबाट पनि खान्छ त फेरि खान त। ल गाइस यो चाहिँ यसको नाम चाहिँ समीर है। समीर यहाँ आएर यी तिमी देख्यौ, तिमीलाई गर्लफ्रेन्ड चाहियो भन्थ्यौ नि, गर्लफ्रेन्डहरू वरिपरि खोजिदिएको छु, अब कुन चाहिँ मनपर्छ? रोजी, रोजी है तिमीलाई रोजी। यो चाहिँ भाले हो नि त गाइज, हेर यो चाहिँ मेरो साथी समीर हो क्या, देख्नुहुन्छ ए। ल गाइज यही हो खोर चाहिँ होइन। यहाँ चाहिँ 4-5वटा मात्रै चल्ला छ अहिले चाहिँ। मैले किन्न चाहिँ अरू अरू माउको पनि चल्लाहरू किनेको थिएँ। यो चाहिँ एक माउको यति ग्रुप भएर यिनीहरू मिल्यो, अनि अर्को माउबाट किनेको चल्ला चाहिँ यिनीहरू यहाँ मिल्दै मिलाएन कि एकदम ठुङ्गा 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 गरेको भएर चाहिँ मैले बाँकीलाई चाहिँ मैले घरमै पालेको छु। यिनीहरू चाहिँ खोरमा चाहिँ 4-5वटा मात्रै छ। पर गोर्खा तेरो। ल गाइज चल्दिएको ल म घर अब। ल गाइज फाइनली म चाहिँ घर पनि झरिपुगेँ। गाउँ डुलेर आज गाउँ डुलाइ धेरै भयो। हाम्रो आमाले चाहिँ यहाँ गजरा बुन्दै हुनुहुन्छ परालको। आज थालेको कि हिजो पो? आज थालेको। कसरी बुन्छ यहाँ हेर्नु, परालले हो यो चाहिँ धानको बोट पराल। कतिजना चाहिँ पराल भनेको पनि थाहा नहुन सक्छ सरियावासीहरूलाई। आमाले चाहिँ गजरा बुन्दैछ।
ल अब चाहिँ म खानासाना बनाउनुतिर लाग्छु होइन। अब आजको भिडियो पनि सकियो, यति नै हो। अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। बेलुका पनि, बेलुका होइन ढिलो पनि भइसक्यो, 5:30 भइसकेछ। डुल्दा डुल्दै डुल्दा डुल्दै आज चाहिँ समय पनि अलिकति बेसी भइहाल्यो। अब टक्कसँगले खानासाना बनाउँछु। ल गाइस, मैले चाहिँ खाना पनि बसालेँ है। हामी आमा छोरीको लागि यो चाहिँ खाना आँकुसाको सब मटरा थियो अनि आँकुसाको बाली। अब चाहिँ मैले यहाँ खाना बसाल्नलाई टक्क भाँडासाँडा रेडी गरेर पोतसोत हालेर रेडी गरेको छु। अब यहाँ चामल हाल्न बाँकी छ। गाइज कहिलेकाहीँ चाहिँ के हुन्छ भने भिडियो गर्दा गर्दै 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 के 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 आइपर्छ, त्यो भएर भिडियो पनि कम्प्लिट गर्न पाउँदैन। त्यो भएर आजको भिडियो पनि मैले कम्प्लिट गर्न पाइनँ होइन। भर्खर अहिले भर्खर भर्खर कामसाम भ्याएर अनि बसिरहेको छु। अब चाहिँ सकियो, कामहरू पनि सकियो, अब भिडियो पनि सकियो। So like comment share subscribe guys है। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। अहिलेलाई टाटा बाई बाई।